कमरेड वर्षमान पुनलाई रेकर्ड बन्ने गरी अत्यधिक बहुमतद्वारा रोल्पाले एकचोटि फेरि नयाँ रेकर्ड बनायो भन्ने गरी तारा चुनाव चिन्हमा मतदान दिएर विजयी गरेर पठाउनुहोस्। वर्षमानलाई के गर्न पर्छ मेरो जिम्मा छोडिदिए हुन्छ। मैले वर्षमानको लागि यहाँ अघि केही कमरेडले मलाई भनिसक्नु भएको छ, वर्षमान कमरेडबाट मैले धेरै ठुलो आशा अपेक्षा गरेको छु। उहाँले यो राष्ट्रको निम्ति, यहाँको जनताको निम्ति, यहाँ समाजवादको नयाँ यात्रा आरम्भ गर्नको निम्ति उहाँले धेरै जिम्मेवार र गम्भीर भएर काम गर्नुपर्नेछ। नेतृत्वको हैसियतले मेरो सदैव उहाँलाई साथ छ। यहाँ अरू सिनियर लिडर हुनुहुन्छ, कृष्णबहादुर महरा, जोखबहादुर महरा, झक्कु सुवेदी लगायत थुप्रै कमरेडहरू हुनुहुन्छ। तपाईँहरू सबै साथी हुनुहुन्छ। मैले धेरै सपना देखेको छु रोल्पाबाट, रुकुमबाट, जाजरकोट सल्यानबाट र हाम्रो क्रान्तिको आधार इलाकाबाट र यो क्रान्तिको आधार इलाका हुँदै 77 जिल्लाका तमाम हाम्रा पार्टीका नेता कार्यकर्ताहरू, हाम्रा शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, तिनका आदरणीय परिवारजनहरू सबैलाई मैले अपिल गर्दैछु कि एउटा साँच्चै समाजवादी नेपाल निर्माण गर्ने सङ्कल्पका साथ एकचोटि फेरि हामी मैदानमा उत्रिएका छौँ। यो पटक हामीले हतियार लिएर मैदानमा उत्रेका छैनौँ। हामीले मतपत्र लिएर तपाईँहरूको मतपत्रको तागतमा सिंहदरबारमा गएर फेरि एकचोटि नयाँ समाजवादी अभियान चलाउने सङ्कल्प लिएर तपाईँहरूको साथमा आएका छौँ। पक्कै पनि तपाईँहरूले रेकर्ड बनाउनु हुनेछ र मलाई लाग्छ यहाँ हाम्रो पार्टीका उम्मेद्वारलाई अत्यधिक बहुमतले विजयी गराएर मेरो यो सपना मैले जीवनको उत्तरार्धमा एकचोटि फेरि एउटा नयाँ अभियानको लागि तपाईँहरूबाट तागत लिएर, तपाईँहरूबाट शक्ति प्राप्त गरेर म देशव्यापी अभियानमा छु।